नेपाल भ्रमण वर्ष 2020 सुरु हुन अब 5 महिना मात्रै बाँकी छ। भ्रमण वर्षको अवधिमा 20 लाख पर्यटक भित्र्याउने सरकारी लक्ष्य छ। तर यसको तयारी धनकुटामा अब बल्ल सुरु हुन थालेको छ। यो अवधिमा आन्तरिक तथा बाह्य पर्यटक गरी 5 लाख भित्र्याउने लक्ष्यका साथ प्रदेश नम्बर 1 का पर्यटन व्यवसायी जुट्न थालेका छन्।
विश्वको उत्कृष्ट गन्तव्यमा सूचीकृत नाम्चेमा पर्यटन वर्षको रौनक सुरु भएको छ। दैनिक 200 देखि 300 आन्तरिक तथा बाह्य पर्यटक भित्रिने नाम्चेमा पर्यटन वर्षको अवधिमा 5 लाख पर्यटक भित्र्याउने तयारी गरिएको छ। उक्त स्थान भित्रिने मुख्यद्वार भेडेटारमा पर्यटन वर्षमा पर्यटक आकर्षणका लागि अभियान थालिएको पर्यटन व्यवसायी विष्णुराज श्रेष्ठले बताउनुभयो।
पर्यटन वर्ष कसरी हराभरा र सफलता गर्ने भन्ने विषयको कुराहरू चाहिँ एकदम ध्यान लिएर चाहिँ हामीले एक्सर्साइज पनि गरिरहेका छौँ।
धनकुटाका अन्य चर्चित पर्यटकीय स्थल डाँडा बजार, राजारानी हिले, पाखरीवास लगायतका स्थानमा पनि पर्यटन वर्षलाई लक्षित गरी तयारी थालिएको छ। होटल एसोसिएसन भेडेटारको अगुवाईमा पर्यटन वर्षलाई मध्यनजर गरी विभिन्न सात जात जातिको वेशभूषा र गरगहना समावेश भएको संस्था खोलिने भएको छ। सामान्य अवस्थामा पनि भेडेटारमा आन्तरिक तथा बाह्य पर्यटकको चाप हुने गरेकोमा पर्यटन वर्ष घोषणा गरिएपछि थप व्यवस्थापनमा जुटेको होटल एसोसिएसनका निवर्तमान अध्यक्ष लीलाराज लावतीको भनाइ छ।
भ्रमण वर्ष 2020 छ, त्यसलाई नै टेवा पुर्याउने हिसाबले राज्यलाई नै एउटा पर्यटन क्षेत्रबाट टेवा पुर्याउने हिसाबले हामी स्थानीय स्तरबाट हामीले के गर्न सकिन्छ भनेको र कति गर्न सकिन्छ भन्ने हामी लागेका छौँ।
2 वर्ष पहिले नै पर्यटन वर्ष 2020 घोषणा गरिसके पनि अपेक्षाकृत तयारी नगरिएको गुनासो चुलिएको छ। तर स्थानीय स्तरमा यसतर्फ चासो बढिरहेकाले सरकारले बाँकी 5 महिनाको अवधिलाई द्रुत गतिमा तयारी नथालिए पर्यटन वर्ष घोषणामा मात्र सीमित नहोला भन्न सकिन्न। यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा।